दर्शकवृन्द, एकजना दिदी जसको चाहिँ आगोमा परेर खुट्टा जलेर ऐया ऐया भनेर रुँदै बसिरहनु भएको छ। छोराछोरी यहाँ हुनुहुन्छ। बिजोग अवस्था छ। दिदी साह्रै दुख्यो?
हजुर, डुबो के मुटु जाला खायो हजुर।
हजुर,
मुटु जाला खायो हजुर।
ओहो,
मलाई बाँड्दैन के हजुर, मार्छ के हजुर, मार्ने भयो भने चाँडै मारिदिने उन्टु आइ।
ओहो। दर्शकवृन्द, एउटा कहाली लाग्दो दृश्य, आमाको खुट्टा जलेर हड्डी देखिएको छ, यता छोराछोरी भोकभोकै छन्। खै चामल कति छ देखाउ त।
चामल ए यति।
एहे, चामल यति हो? हेर्नुहोस् त साथीहरू, यति थोरै चामल लिएर बसिरहनु भएको छ। यो पकाएर को कोले खाने हो त?
बाबा मैले
ए, अनि बहिनीहरूले पुग्दैन?
पुग्दैन।
ओहो, अनि बाबा आज कहाँ जानुभएको त?
बाबा काममा जानुभएको छ।
काममा जानुभएको छ? दर्शकवृन्द, योभन्दा अर्को विडम्बना के हुन सक्छ? माथिपट्टि भत्किने लागेको सानो एउटा घर छ। यही घरमा आमाले ऐया ऐया मलाई दुख्यो भनेर चिच्याइरहनु भएको छ। यी अबोध बच्चाहरू त्यही आमाको कारण भोकभोकै बस्नुपर्ने अवस्था छ। दर्शकवृन्द हेर्नुहोस् त, हामीले बर्थडे पार्टीमा, रमाइलो पार्टीमा लाखौँ खर्च गर्छौँ, हजारौँ खर्च गर्छौँ, तर यी साना बच्चाहरू भोकभोकै नाङ्गै बस्नुपर्ने अवस्था यही हाम्रो नेपालमा छ। दर्शकवृन्द, आज हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 2 मा आएका छौँ। एकजना दाईको श्रीमती अहिले आगोमा परेर खुट्टा गुमाउनु परेको छ। खुट्टा जलेर नष्ट अवस्थामा छ, हड्डी देखिएका छन् र सँगै उहाँको श्रीमती ऐया ऐया मलाई दुख्यो, छिटोभन्दा छिटो हस्पिटल पुर्याउनु भनेर चिच्याइरहनु भएको छ।
त मेरो नाम खास गरी त्यही शान्ति सार्की।
नाम के हो तपाईँको? शान्ति सार्की हो।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
म 25-26 मा लाएँ हजुर।
ए, 26 वर्षको हुनुभयो है?
हजुर।
एहे, अनि तपाईँका छोराछोरी पछाडि देखिने?
हजुर।
ए, कति कतिमा पढ्छन् छोराछोरीले?
छोराछोरीले अब एकमा, कोही यिनीहरू दुई दुईमा पढ्छन्, दुई बानाले हजुर। अब नानीहरूलाई पनि पढाउनु पर्यो हजुर, अब के गर्ने
अनि तपाईँको खुट्टा कसरी यस्तो भयो हेर्नुहोस् त, पुरै हड्डी देखिया त बाहिर।
हजुर। म ऐनाभित्र ख्वासै पसिछु के हजुर।
ए, कसरी पस्नुभयो त?
खोइ म थाहै भएन हजुर, लोटेर पस्छु के हजुर। बेहोसै गराउँछ हजुर, अब होसै आउन्न हजुर।
ए, चक्कर आउँछ तपाईँलाई?
हो, चक्कर आउने वाट्टै ऐनाभित्र हालो हजुर।
ओहो ओहो
अब बुढोले नि अब त्यही खाने खर्च हुन्न के अरे, अब त्यही काम गरे काम गर्नु जान्छु, अन्न पानी ल्याएर खुवाउँछु भनेर भन्नुभयो। अब हुन नि एक दिन हो, एक दिन हो, अब त्यही काम पनि पाइन्न हजुर, अब के गर्ने, त्यस्तै रहेछ हजुर।
ओहो ओहो।
अब अरू काम गर्न जान्दैनन्, अब छोराछोरीले कसैले नि हेर्ने अब उपाय छैन।
कति दिन भयो तपाईँ खुट्टो यसरी कुहिएको?
मेरो भयो 2 हप्ता हुन्छ अब हजुर।
2 हप्ता भयो है। हस्पिटल अझैसम्म जानु भएको छैन?
हजुर, मलाई लगाएनन् के, त्यही औषधि भनी उधारो ल्याइदिएछन्।
ओहो, यस्तो खुट्टो भएर पनि अझैसम्म हस्पिटल जानु भएको छैन?
पैसा हुन पऱ्यो के हजुर, अब के गर्ने, अब 1 रुपियाँ पैसा छैन
ओहो, 1 रुपियाँ पैसा पनि छैन है।
हजुर।
बहुत दुखी रह्यो होला नि, कसरी खटाउनु भएको त?
ओ भन्नुहुन्छ रातभरि दिनभरि खाएको खायो, पिरिल पिरिल यतै बरु फाल हालेर मर्दाम भयो। अब मर्ने भनिन्, अब यी नानीहरूले दुःख पाउँछन्, अब बाउ पनि त्यस्तै छन्, अब काम नगरिकन खानु छैन, अब के गर्ने हजुर, यसो सहायता गर्नुहुन्छ।
ओहो, यस्तो हुँदाखेरि पनि खटाएर बस्नु भएको छ, घरमा खाने खर्च छ कि छैन?
छैन हजुर, खाने खर्च त्यहीले जोडे हो के र, अब उनी नै अब गएनन् के र, म यस्तो छु हजुर, त्यही हेर्ने उ गर्ने गरेछन् नि हजुर।
पुरै माखा मन्किरह त।
टालिदिन्छु कि टाल्न त्यहीले
केले टाल्नु भएको यो?
यो हजुर, त्यो जाली जस्तो छ के हजुर।
कति छ यहाँ सम्पत्ति, कति छ तपाईँको?
सम्पत्ति केही छैन हजुर, त्यही एउटा पाता हो के अरे, एउटा पाता गर गर पुरै खाइदिन्छ बाँदरले, ताँ त जम्मा एक कट्टा आउँछ, त्यो एक कट्टाले अब गर गर अब हुन नि बरा उनले एक्लै अब मलाई छाडेर जाँदा अब त्यस्तो हुन्छु हजुर।
तपाईँको घर भने कि यही हो?
हजुर यही हो।
सानो छ त, सबै अटाउनुहुन्छ यहाँ?
अब नटाइने हजुर, अब कोही यिनीहरू बाउ छोरा तलतिर सुत्छन्, हामी तिनजना यहीँ सुत्छौँ हजुर।
रातभरि अया आया हो?
अया अया रातभरि रोएको रोइ हजुर।
ओहो,
हो सुत्नै दिन्ने भने गाली गरे गाली गरे गर्छन्। अब
श्रीमानले काम गरेर लिएर आउनुहुन्छ कि आउनुहुन्न?
कोही पालि ल्याउँछन् के कोही पालि अब दे ल्याउने हो के हजुर, नदे अब के गर्ने त नि, अब ल्याउँदै ल्याउन त्यही हो, 2 दिन गएको नि के हजुर।
अब कसरी उपचार गर्ने त हेर्नुहोस् त, तपाईँसँग अलिकति पनि पैसा रहन्छ, कसरी उपचार गर्ने हो? खुट्टो त यो पुरै कुहिएर झर्न लागिसक्यो नि,
अब ज्वरो हुन अब के गर्ने, अब मन त लागेर हजुर।
छोराछोरीले दुःख पाउँछन् नि, हेर्नुहोस् त।
छोराछोरीले दुःख पाउने भयो हजुर। अब यिनीहरूले नानीहरूले दुःख पाउँछन्, त्यही भएर यिनको मुख हेरेर बसेछु बाँचेछु हजुर, न त मर्थे हजुर। आसम्म न आमा बाबाले साथ देलान् छैन, आमा नि खाइयो, अब बाबा पनि त्यस्तै छन्।
हेर्नुहोस् त, यति साना।
अब न बाबा आउँछन् न मम्मी आउँछिन् हजुर, अब न कोही पनि आउन्नन् हजुर, साथ दिने कोही भएनन् हजुर मलाई त।
हेर्नुहोस् त, यति साना साना बच्चाहरू छन्। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ बच्चाको खुट्टा यस्तो भएको छ।
हजुर
यो बच्चा पनि सानैमा आमा चक्कर खाएर ऐनामा पल्टिँदाखेरि बच्चाको यो खुट्टा ऐनामा पर्यो, पर्दाखेरि चाहिँ बच्चाले खुट्टो काटेर फाल्नुपर्ने अवस्था भयो।
हजुर
आगोमा परेर यस्तो अवस्थामा छ। हेर्नुहोस्, च्यातिएको लुगा लगाएर बसिरहेछन् बच्चाहरू। अनि आमालाई यस्तो हुँदा साह्रै पिर पर्छ बाबु, पिर पर्छ है।
ओ रुन्छन् हजुर।
आमाले के भन्छन्? आमाले के भन्नुहुन्छ आमाले? हेर्नुहोस् त, यति साना।
न आमा बाबाले साथ देलान् छैन, आमा नि खाइयो, अब बाबा पनि त्यस्तै छन्। अब न बाबा आउँछन् न मम्मी आउँछिन् हजुर, अब न कोही पनि आउन्नन् हजुर, साथ दिने कोही भएनन् हजुर मलाई त।
हेर्नुहोस् त, यति साना साना बच्चाहरू छन्। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ बच्चाको खुट्टा यस्तो भएको छ।
हजुर
यो बच्चा पनि सानैमा आमा चक्कर खाएर ऐनामा पल्टिँदाखेरि बच्चाको यो खुट्टा ऐनामा पर्यो, पर्दाखेरि चाहिँ बच्चाले खुट्टो काटेर फाल्नुपर्ने अवस्था भयो।
हजुर।
आगोमा परेर यस्तो अवस्थामा छ। हेर्नुहोस्, च्यातिएको लुगा लगाएर बसिरहेछन् बच्चाहरू। आमाले के भन्नुहुन्छ? आमाले के भन्नुहुन्छ नानु?
साह्रै
साह्रै दुःख भन्नुहुन्छ? आमा रोइरहनुहुन्छ? के भन्छौ आमा रुँदाखेरि?
नरक हुन्छु। नरक हुन्छु।
के भन्छौ?
नरक हुन्छु।
नरो भन्छौ? के भन्छौ?
नरक हुन्छु।
नरो भन्छौ? आमाले के भन्नुहुन्छ? दुख्यो भन्नुहुन्छ?
हजुर।
के भएर यस्तो भएको आमालाई भन त?
ऐना पर।
हजुर, ऐनामा परेर हो?
ऐना पर।
के भएर यस्तो भएको आमालाई?
ऐनामा भरेर।
ऐनामा परेर हो? को? आमालाई छिट्टो सन्चो भए हुन्थ्यो भन्ने भएको छ।
आमाले चित्तै जान्छु। आमाले चित्तै जान्छु।
ए, आमालाई यहाँ यस्तो के भएको? दुख्छ आमालाई? ए, कतिमा पढ्छौ तिमी?
दुईमा।
दुईमा पढ्छौ? दर्शक पनि हेर्नुहोस् त, यस्तो अबोध बच्चाहरू जसको सहारा कोही छैनन्। आमा बिस्तारमा छटपटिरहनु भएको छ। हस्पिटलसम्म जानुपर्ने व्यक्ति आज यही बिस्तारमा कुरी खेलिरहनु भएको छ। तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने सबैले सकेको सहयोग गरिदिनु होला। हेर्नुहोस् त, हामीले यो भिडियो देखाउन सकिराखेका छैनौँ। कसरी देखाउने? हामी भिडियो गर्दाखेरि यति गनाएको छ, यति दुर्गन्धित भएको छ, यो अवस्थामा ऐया ऐया भनेर बसिरहनु भएको छ। सबभन्दा अगाडि शान्ति दिदीले यो विषयमा हामीलाई जानकारी दिनुभयो र यो अवस्था यस्तो ठाउँमा यो अवस्था छ भनेर हामीलाई शान्ति दिदीले यो ठाउँमा लिएर आउनुभएको छ। हामीले यो भिडियो देखाइसके पछाडि भिडियो तपाईँले सबैभन्दा धेरै सेयर गर्नुहोला, सहयोगी हातहरूको माझमा भिडियोलाई धेरैभन्दा धेरै पुर्याइदिनु होला। सक्नुहुन्छ भने सहयोग गर्नु, सक्नुहुन्न भने भिडियोलाई।